नमस्ते, skirtnepal.com हेरेर बस्नुहुने सम्पूर्ण महानुभाव दर्शकहरूमा मेरो तर्फबाट साथै skirtnepal.com को तर्फबाट हार्दिक शुभकामना विजयादशमी तथा शुभ दीपावलीको। हजुर, आज हामीसँग यस्तो मान्छे हुनुहुन्छ जो कि नेपालमा अति चर्चा परिचर्चाको शिखरमा पुग्न सफल हुनुहुन्थ्यो। उहाँ अहिले लामो समयदेखि गुमसुदा हुनुहुन्थ्यो भन्न पनि खासै अप्ठ्यारो नपर्ला। आज त्यस्तो व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ, त्यस्तो व्यक्तित्वसँग हाम्रो भेटघाट भएको छ। उहाँ हुनुहुन्छ विशाल ढकाल। नमस्ते विशालजी, के गर्दै हुनुहुन्छ यहाँ आजभोलि?
नमस्ते रामजी।
धेरै समय भयो तपाईँको चर्चा परिचर्चा सुन्दै आएको, भेट्ने जमर्को गर्दा गर्दै हामी भेट्न पाइरहेका थिएनौँ। कसरी दिनहरू बिताउँदै हुनुहुन्छ आजभोलि?
ठिकै छ। यो पहिला मिडिया लाइनमा थिएँ, म अहिले पनि छु, थिएँ भनेर मात्र होइन। दिनहरू बितिरहेछ, लन्डनको चिसो त्यही त हो, यत्तिकै बितिरहेछ, बिजी लाइफ।
हजुर, नेपालमा छँदा यहाँ मिडिया सेक्टरको मान्छे अति नै चर्चा परिचर्चा कमाउन सफल हुनुहुन्थ्यो। अनि यहाँको त्यस्तो चर्चा परिचर्चाको स्थान छोडेर यहाँ कसरी इङ्ल्यान्ड आउनुभयो त यहाँ?
रामजी, अब यो टाइमको कुरा हो, मान्छे समयले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ।
अवश्य पनि।
त्यो एउटा टाइम थियो, म नेपालमा थिएँ, त्यो थियो। यहाँ अहिले यहाँ छु, यहाँ पनि आफ्नो मेरो मोडलिङ क्यारियर त्यसमै छु। धेरै कम्पनीहरूबाट आइरहेको हुन्छ, समटाइम गइरहेको हुन्छु, ऱ्याम्प सोहरू भइरहेको हुन्छ। अनि त्यति अब यो मोडलिङ सेक्टरमा अलि कमैले चिन्नुहुन्छ, यो ऱ्याम्प वाक उहरू भइरहेको हुन्छ, गइरहेको हुन्छु म। यहाँ पनि अहिले सक्रिय नै छु त्यसमा। नेपाल गइरहेको हुन्छु, उता पनि वर्ष दिनमा यस्तो भइरहेको हुन्छ सबै उहरू।
यसै क्रममा मैले योभन्दा पहिला एउटा गरेको गीत थियो दुवै आँखा चिम्ले, त्यो गीतमा पनि भाइलाई अफर गरेको थिएँ मैले, भाइ मोडलिङ गर्नुपर्छ भन्ने। भाइको व्यस्तताको कारण त्यो गीतमा हामी सँगै सहकार्य गर्न सकेनौँ। आशा छ आगामी दिनमा अवश्य पनि गर्नेछौँ सहकार्य भनेर। अनि यहाँ विशालजीले हाम्रो दर्शक श्रोताहरूलाई यति भनिदिनुहोस् न, हजुरको नेपालमा कहाँ जन्म भएको हो र अहिले कहाँ बसोबास गर्दै हुनुहुन्छ भनेर।
मेरो जन्म मेरो उता पालुङमा भयो, तर बसाइ चाहिँ काठमाडौँ नै भयो मेरो ऊ। अहिले चाहिँ म यहाँ इङ्ल्यान्ड नै आएँ, पहिला उता स्कटल्यान्ड बस्थेँ, अहिले इङ्ल्यान्ड मुभ भएको छु।
हजुर,
इङ्ल्यान्ड बसेको पनि भयो धेरै वर्ष, अहिले इङ्ल्यान्डमै छु,
इङ्ल्यान्डमा ग्रामथान भन्ने ठाउँमा बस्नुहुन्छ होइन?
ग्रान्थममा छु। ठिकै छ यहाँ, चिसो चिसो।
इङ्ल्यान्डमा भइसकेपछि अन्य आफ्ना कामहरू त रोजीरोटीको लागि गर्नै पर्ने हुन्छ, त्यसको अलावा केमा व्यस्त हुनुहुन्छ यहाँ?
त्यसको अलावा पनि अहिले यही फिल्डमै छु, समटाइम सोहरू भइरहेको हुन्छ, कहिले के कहिले के, त्यतिकै बिजी भइन्छ। अस्ति पनि एउटा भिडियो, अस्ति भर्खरै पनि हाम्रो यहीँ कुशल दाईहरूसँग एउटा भिडियो अस्ति गऱ्यौँ, कुशल दाई, दिपेश दाई हरूसँग अस्ति गऱ्यौँ। अफरहरू गरिरहनुहुन्छ यहाँ भएको हाम्रो नेपाली उहरू सबैले गरिरहनुहुन्छ, अब टाइम दिन सक्दिनँ अब हरेकचोटि।
ओके, अवश्य अवश्य पनि।
अब
त्यो अस्ति गरेको काम कस्तो खालको काम थियो होला? उहाँसँग सँगै सहकार्य गर्नुभएको काम कस्तो खालको गीतमा मोडलिङ गर्नुभएको हो, कस्तो खालको गीत थियो होला, त्यो पनि भन्न मिल्थ्यो कि?
दाईहरूसँग आधुनिक गीत हो, ठिकै भयो। मैले भन्दा पनि त्यो तपाईँहरूले अब दर्शकहरूले जज गर्ने हो।
दर्शकहरूमाझ आइसके पछाडि उहाँहरूले देखेपछि थाहा।
सायद अब नेक्स्ट विकसम्म रिलिज हुन्छ कि सायद त्यो गीतहरू।
ओके ओके। अनि अरू हाम्रो दर्शक श्रोतालाई अरू केही यहाँका जिज्ञासाहरू राखिदिनुहोस् न, आफ्नो पर्सनल लाइफ अनि आफ्नो क्यारियरको बारेमा।
मेरो क्यारियर, मलाई चाहिँ एउटा मोडलिङ चाहिँ मेरो अब प्यासन हो। म मोडलिङमै सायद मेरो यही नै हो लाइफ होइन, मोडलिङमै बिताइरहेको छु। यहाँबाट नि एजेन्सीहरूबाट बोलाइरहेको हुन्छ, कति नेपाली दाईहरूले नि आफ्नो उहरूमा गीतहरूमा बोलाइरहनु भइरहेको हुन्छ, तर टाइम दिन सक्दिनँ, तर गइरहेको हुन्छु आफूले भ्याएसम्म। यही नै आफ्नो ऊ हो, गरिन्छ सबै।
हस्त हस्त विशालजी, यहाँ व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, यही मेरो शुभकामना छ। व्यस्त छु भनेर सँगै सहकार्य गर्नमा पछि नपर्नुहोला, सँगै सहकार्य गर्नेछौँ अवश्य पनि।
होइन होइन रामजी,
यति भन्दै skirtnepal.com हेरेर बस्नुहुने श्रोताहरूलाई केही भन्ने जिज्ञासा छ कि, केही भन्न चाहनुहुन्छ कि जाँदा जाँदै?
thank you, thank you Skirt Nepal, मेरो कुरा यहाँसम्म हजुरहरू दर्शकसम्म पुर्याइदिनु भयो। Thank you Scott Nepal, रामजीलाई पनि thank you.
Thank you विशालजी।
अनि
फेरि यसै गरी अरू अरू प्रोग्राम प्रस्तुतिहरू लिएर अरू अरू कला संस्कृतिहरूका केही यस्ता भनौँ न सामग्रीहरू लिएर फेरि पनि आउने जमर्को गर्दै अहिलेलाई भने स्कटनेपाल.कमलाई धन्यवाद दिँदै साथै टिका अधिकारीज्यूलाई पनि भेरी भेरी thank you भन्दै अहिलेलाई छुट्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि टिका अधिकारी दाइलाई पनि धेरै धेरै thank you.
हस् त, नमस्ते।
हस्, नमस्ते, thank you.